नमस्कार, म अर्जुन ज्ञवाली। भारत र पाकिस्तान बीच फेरि टकराव सुरु भएको छ, विशेषतः सिन्धु जल सन्धिको विषयमा। अहिले संसारमा के भन्दा पानी, तेल, ग्यास हैन, यो विशेष गरी संसारभरि नै अहिले प्राकृतिक स्रोत साधनको लडाइँ छ। चाहे भेनेजुएलामा निकोलस मादुरोलाई अमेरिकाले गरेको नियन्त्रण होस्, इरान, इजरायल र अमेरिका युद्धका अवयवहरू हुन्, यो पनि एउटा पार्ट हो हैन। जस्तो दक्षिण एसियामा हेर्ने हो भने जस्तो पानी, जस्तो नेपाल र भारत बीचका असमान सन्धिहरू, त्यसभित्र रहेका असहमतिहरू, द्वन्द्वहरू, यस्तै हो पाकिस्तान र भारतको बीचमा जो सिन्धु जल सन्धि भएको छ, यो यस्तै हो। र यस विषयमा पाकिस्तानले भारतलाई कडा चेतावनी दिएको छ र पाकिस्तानका जलवायु परिवर्तन मन्त्री मुसादिक मलिकले यदि पाकिस्तानको हिस्साको पानी रोक्न खोजे उसको हात काटिने यस किसिमको धम्कीपूर्ण उनले चाहिँ अभिव्यक्ति दिएका छन्। यो तपाईँको जस्तो यो सामान्य चाहिँ अभिव्यक्ति होइन। यस क्रममा उनले पाकिस्तानको हिस्साको पानी भारतले रोक्न चाहेको र भारतले युद्ध खोजेको भन्ने खालको उनले चाहिँ के भन्दा सङ्केत गरेर सूचना मन्त्री अताउल्लाह तरारसँगको संयुक्त पत्रकार सम्मेलनमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीलाई सङ्केत गर्दै उनले छिमेकी देशका प्रधानमन्त्रीको हातमा एउटा धारा छ, उनी भन्छन् पाकिस्तानमा एक थोपा पनि पानी जान दिँदैनौँ, हाम्रो हिस्साको पानी दाबी गर्नेको हात काटिनेछ। र उनले उक्त पत्रकार सम्मेलनमा अताउल्ला तरारले सिन्धु जल सन्धि अझै पनि कानुनी रूपमा उनले चाहिँ लागू रहेको बताए र उनले भारतले एकतर्फी रूपमा यसलाई निलम्बन, रद्द वा संशोधन गर्न सक्दैन, यदि यो संशोधन गरे उनले युद्धको चेतावनी दिए। यसले फेरि आशंका के बढाएको छ भने जस्तो विगतका युद्धहरू फरक ढङ्गका युद्धहरू भएका थिए, जस्तो सीमाको विषयमा युद्ध भयो, जस्तो तपाईँको के भन्दा काश्मीरको युद्ध, कारगिल युद्ध, सीमा सम्बन्धी युद्ध भयो। जस्तो यो पछिल्लो तपाईँको युद्ध भन्नुहुन्छ भने यो काश्मीरमा भएको पहलगाम घटनालाई आधार मानेर भयो यो युद्ध, यो सन् 2025 को। प्राय छिमेकमा भारत पाकिस्तान होस् अथवा भारत चीन युद्ध, भारत चीन युद्ध एउटा भयो 1962 को, यो सीमाको सम्बन्धमा भएका युद्धहरू थिए। तर यो फरक छ अनि यो के भन्दा पानीसँग जोडिएको यो अन्तर्द्वन्द्व यति बेला भारत र पाकिस्तान बीच देखिएको छ। कतै यसले फेरि युद्ध निम्त्याउने त होइन, यो प्रश्न चिन्ह पनि खडा छ। तर योभन्दा अगाडिको युद्धमा नराम्रो पराजय भोगेको हुनाले भारत त्यो दिशातर्फ उन्मुख नहोला, किनभने पछिल्लो युद्धले भारतले नराम्रो धक्का खाएको छ र यो उसको लागि निकै ठुलो ब्याकफायर भएको छ। र फेरि विगतको जस्तो अवस्था पनि छैन। जस्तो विगतमा जस्तो भारतले युद्ध गर्दाखेरि 1962 को भारत चीन युद्ध बाहेकका युद्धहरूको अवस्थामा उसको स्थिति बलियो थियो। जस्तो 1971मा उसले पूर्वी पाकिस्तान टुक्र्याउन बङ्गलादेश निर्माणमा भूमिका खेल्दा सोभियत सङ्घ रुस शक्तिशाली थियो होइन। भर्खरै भर्खर रुससँग साझेदारी तपाईँको के भन्छ सुरक्षा रणनीतिक साझेदारी भएको थियो अवस्था थियो। विगतका परिस्थितिहरू, विगतको ग्लोबल पोलिटिक्स पनि फरक थियो। अब अहिले भारत के छ भन्दा ऊ दक्षिण एसियामा नै घेरिँदै गइरहेको अवस्था छ। जस्तो बङ्गलादेश नै उसको लागि प्रतिकूल अब भइसकेको अवस्था छ। अब पाकिस्तान त आणविक शक्तिको रूपमै आइसकेको अवस्था रह्यो होइन। र अन्य छिमेकीसँग पनि भारतको कुनै पनि छिमेकीसँग राम्रो सम्बन्ध छैन। त्यसले गर्दा सम्भवतः यो उसले नरोज यो युद्धको मार्ग नरोज्ला। तर अब यो विशेष गरेर दक्षिण एसियामा हामीले हेर्ने हो भने भारतीय शासक वर्गको गलत नीतिकै कारण एउटा भारत विरोधी भावना पनि बढेको छ र यसले स्वयं भारतलाई अब दीर्घकालीन रूपमा भारत विभाजनको तहसम्म जस्तो लैजान पनि सक्छ। किनभने भारतको गलत छिमेक नीतिका कारण, जस्तो उसले चीनको सन्दर्भमा लुकिस्ट पोलिसी लिएको छ, चीन काउन्टर उसले चाहिँ के भन्दा वेस्टर्नसँगको, आज त्यो नै भारतलाई सबैभन्दा ठुलो सङ्कट बनेको छ, होइन? त्यो नै आज भारतको निमित्त घाँटीमा अड्किएको हड्डी भएको छ। किनभने अमेरिकाको सम्बन्ध त पाकिस्तानसँग पनि त्यत्तिकै छ, होइन? अमेरिकाको तपाईँको वैश्विक सम्बन्ध त चीनसँग पनि त्यत्तिकै छ, होइन? अब अमेरिकाको सम्बन्ध त बङ्गलादेशदेखि लिएर नेपालदेखि लिएर अन्य छिमेकमा पनि त्यत्तिकै छ, होइन? अनि अमेरिकासँग उसले आफ्नो लुकिस्ट पोलिसी अन्तर्गत अमेरिकी तपाईँको चाहिँ गठबन्धनमा दक्षिण एसियामा सामेल भएर चीनलाई नियन्त्रण गर्छु भनेर लाग्नुको परिणाम आज उसलाई त्यो घाँटीमा अड्किएको छ, होइन? यसले अर्कोतर्फ यसले इरान र रुसलाई पनि सशङ्कित बनाएको छ। जस्तो इरान र रुस त भारतका पुराना छिमेक तपाईँको के भन्दा साझेदार राष्ट्रहरू हुन् नि, होइन? अनि यो स्थिति छ, होइन? जस्तो भारत प्रभुत्ववादी र विस्तारवादी राष्ट्र नै हो। त्यो किन हो भने जस्तो उसले पछिल्लो, त्यसमा पनि अझ बीजेपी या आरएसएस, यो अति दक्षिणपन्थी, यो फेरि धार्मिक पनि होइन, यो अझ के भन्दा यसको नीति जस्तो यसले पछिल्लो जो सार्कको सन्दर्भमा जुन भूमिका नरेन्द्र मोदीले निभाए, अर्थात् बीजेपीले जुन भूमिका निभायो, पछिल्लो भूमिकालाई तपाईँको चाहिँ हेर्ने हो भने, बीजेपीको पछिल्लो भूमिकालाई तपाईँको चाहिँ हेर्ने हो भने, जो उनी सार्क निस्तेज गर्नतर्फ उनले जुन किसिमको भूमिका भारतीय जनता पार्टीले निभायो, यो लुकिस्ट पोलिसी अन्तर्गतै हो उनको। दुईटा कोणबाट, एउटा सार्कमा चीन पर्यवेक्षकको रूपमा, अर्को पाकिस्तान, होइन? यो दुईटा कारणबाट उसले निस्तेज गर्न खोज्यो। यो उसको प्रभुत्ववादी चिन्तन हो। किनभने चीन र पाकिस्तान, जस्तो पाकिस्तान त थियो नै पहिल्यै पनि सार्क स्थापना कालदेखि नै, चीन पर्यवेक्षकको रूपमा भइसकेपछि भारतको प्रभुत्व र विस्तारवादी नीतिमाथि ब्रेक लाग्ने भयो, होइन? त्यसपछि अब भारतीय काला अङ्ग्रेजहरू सार्क निस्तेज गर्नतर्फ उनीहरू लागे। जस्तो नेपाल, भारत, चीन, पाकिस्तान अलग्गको चाहन्छ, तर नेपाल र पाकिस्तान भने चीनलाई समेत सार्कमा सँगै लिएर जाने कुरामा नेपाल रह्यो, होइन? त्यस्तै तपाईँको सार्क सङ्गठनको विकल्पमा भारतले पहिला बिमस्टेक समूहको गठन गरेको थियो, त्यसमा पनि नेपाल छ, जसको पुरा नाम बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गालको खाडीको प्रयास भन्ने थियो, है। मैले यो अहिलेको सिन्धु जलसन्धिको कुरा सँगसँगै यो किन ल्याएको भन्दा यो क्षेत्रीय राजनीतिसँग जोडिन्छ, होइन? अबको जस्तो लडाइँ भनेको के हुन्छ, जस्तो भारतको अबको सङ्कट भनेको पानीको सङ्कट हो क्या, होइन? पानीको सङ्कट हो। त्यसकारण नेपालको जलस्रोत पनि ऊ पूर्ण रूपमा हत्याउन किन चाहन्छ भन्दा यहाँ बिजुली सिजुली होइन कि उसको पानीको कुरा हो, होइन? त्यसकारण यहाँ उसले कठपुतली शासन चाहन्छ कि यहाँ जस्तो राजाको हत्या उसले किन गर्यो, राष्ट्रियताको अडान लिँदा मदन भण्डारीको हत्या उसले किन गर्यो, होइन? क्षेत्रीय रूपमा उसले यहाँ सीमापार आतङ्कवाद किन चलायो भन्दा त्यो पानीसँग जोडिएको। जस्तो अमेरिकाले आतङ्क चलाएको मचाएको छ नि तपाईँको के भन्दा ल्याटिन अमेरिकी देशहरू, मध्यपूर्वमा, ठ्याक्कै भारतको त्यही आतङ्ककारी गतिविधि हो दक्षिण एसियामा। त्यसकारण मैले नेपालका यो पहेँलो कात्रो भिरेर आरएसएससँग जोडिएर हिँड्ने जिउँदा लासहरू छन् नि, तिनलाई मैले कात्रोधारी भन्नुको अर्थ यहाँनिर हो। धर्मको सीमा हुँदैन तर राष्ट्रको सीमा हुन्छ, हैन। त्यसले हाम्रो राष्ट्रिय स्वाधीनतालाई कहीँबाट बढी खतरा छ भने त्यो भारतबाटै छ। अब बिमस्टेकमा जस्तो भुटान, अब नेपाल, भारत, श्रीलङ्का, जस्तो यसबाहेक दक्षिण पूर्वी एसियाका म्यानमार र थाइल्यान्ड गरेर 7वटा मुलुक, जो 5वटा, त्यसमध्ये 5वटा मुलुकहरू बङ्गालको खाडीको किनारसम्म जोडिएका छन्, हैन। नेपाल र जोडिएका छन्। नेपाल र भुटान बाहेक बिमस्टेकका 7 मुलुकमा 5वटा मुलुकहरू बङ्गालको खाडीसँग जोडिएका छन् र यसमा यो बिमस्टेकमा पाकिस्तानलाई आउट गरेर है, जस्तो यसमा के भन्दा सार्क मुलुकका जस्तो भुटान, बङ्गलादेश, नेपाल, भारत, श्रीलङ्का यसमा छन्, हैन। र यसमा दक्षिण पूर्वी एसियाका म्यानमार र थाइल्यान्डलाई जोडेको छ, पाकिस्तानलाई आउट गरेर। त्यसले अब यसमा जस्तो बिमस्टेकमा के भन्दा चीन छैन। मैले यो अहिलेको यो जल सन्धिको टकराव सँगसँगै यो किन ल्याएको भन्दा त्यसले भारतको नीति विस्तारवादी र प्रभुत्ववादी नै हो, यसले पनि प्रमाणित गर्छ। अब यो तपाईँको त बिमस्टेकमा के भन्दा सार्कका अरू सबै राष्ट्र छन्, होइन, अफगानिस्तान, पाकिस्तान र चीन छैन। त्यसकारण होइन, किनभने सार्कमा त चीन प्रवेशक छ, पाकिस्तान पनि छ, अफगानिस्तान पनि छ। पाकिस्तान त आणविक शक्ति राष्ट्रकै रूपमा भयो। भनिसकेपछि सार्कमा भारतीय प्रभुत्व रहने भएन, भारतीय विस्तारवादी नीति सार्कमा लागू गर्न नसक्ने भइसकेपछि मोदी एन्ड कम्पनी, यो आरएसएस एन्ड कम्पनी जो इजरायललाई फादरल्यान्ड भन्छ, यो जियोनिस्ट कम्पनी के भन्दा बिमस्टेकतर्फ लाग्यो। त्यसले जो यो सिन्धु जल सन्धिको कुरा यहाँनिर पनि जोडिएको छ, होइन, किनभने यहाँनिर पनि जोडिएको छ। तर अब यो किन त्यसकारण जस्तो अहिले चीनले नयाँ सार्कको अभ्यास गर्नुको कारण यहाँनिर हो क्या। यहाँ उसले यो तपाईँको पाकिस्तान, अफगानिस्तान र चीन, अरू त सार्कका सबै राष्ट्रहरू छन् त्यहाँ, होइन। बिमस्टेक त्यहाँ गएर उसले के भन्दा म्यानमार र थाइल्यान्डलाई जोडेर यो चीन घेर्ने रणनीति अन्तर्गत चीन काउन्टर, पाकिस्तान काउन्टर उसले पश्चिमा रणनीतिमा यो ल्यायो। ल्याइसकेपछि चीन कहाँ आयो त भन्दाखेरि यो लुकिस्ट पोलिसी अन्तर्गतै हो इन्डियाको। चीन पनि के भन्दा ऊ पनि वेस्टर्न प्लेटफर्ममा आयो। त्यसले अहिले यदि भारतले मानेन भने भारत बाहेकको सार्कको अभ्यास अहिले के हो भन्दा यसैको काउन्टर पार्ट हेर्नुहोस् है। किनभने फेरि तपाईँको चाहिँ नि भारत बाहेक, भुटानको त काउन्ट भएर भारत बाहेकका सबै सार्क राष्ट्रहरू तपाईँको चाहिँ के भन्दा बिआरआईसँग जोडिएका छन्, होइन, वैश्विक रूपमा पनि यसरी जोडिएका छन्। र यो के हो भन्दा बिआरआईको काउन्टरमा ल्याएको पनि हो बिमस्टेक, इन्डियनहरूले बुझिराख्नुहोस् है। त्यसकारण सिन्धु जल सन्धिको कुरा पनि यहाँनिर जोडिएको छ। जस्तो सन् 1997मा बिमस्टेकको स्थापना भए यता, बिमस्टेकको स्थापना 1997मा भयो, यो सार्कभन्दा पछाडि भयो। र यो सङ्गठनको विस्तारमा भारतले यो सङ्गठनको विस्तारमा पहिला उसले त्यति चासो चाहिँ राखेको थिएन, होइन, किन भन्दा सार्क नै एक्टिभ थियो। जब चीनले दक्षिण एसियामा belt and road initiative BRI कार्यक्रम अगाडि ल्यायो, त्यसपछि भारत कहाँ गयो भन्दाखेरि बिमस्टेकमा गयो, होइन। उसले बिमस्टेकलाई प्राथमिकतामा राख्यो र उसले यता सार्कलाई निस्तेज गर्नतर्फ लाग्यो। तर त्यो बिआरआईको काउन्टर हो, मैले यहाँनिर भनेको। त्यसैले त्यो सिन्धु जल सन्धि पनि यहाँनिर जोडिएको छ। जस्तो दुईटा कोणबाट हो कि बिमस्टेक भारतले उ गरेको, एउटा सभ्यताको ध्रुवीकरण रोक्नका निमित्त मल्टिपोलर वर्ल्डभित्र, अर्को बिआरआईको काउन्टरमा। त्यसकारण अब भारत बाहेकको सार्क किन एक्टिभ हुन सक्छ भन्दा भारत बाहेकका सबै राष्ट्रहरू बिआरआईमा जोडिएका छन्।
त्यसकारण इन्डियनको यो लुकिस्ट पोलिसी जो छ यसलाई निस्तेज गर्नका निमित्त भारत बाहेकको सार्क अब के भन्दा एक्टिभ हुन सक्छ हैन। त्यसले नेपालमा यहाँ एक थरी तपाईँको भन्छ नि, यहाँ चीन भारत रुस एक ठाउँमा आयो, यो हुन्छ ऊ हुन्छ भन्ने यो एक थरी यी के भन्ने यो तपाईँको के हुन्छ भन्दा अर्ध ज्ञान बडा खतरनाक हुन्छ। जबसम्म भारतले लुकिस्ट पोलिसी त्याग्दैन तबसम्म चीन र भारत एक ठाउँमा आउन सक्दैनन्। एक दुईटा इस्युमा आउने कुरा छुट्टै कुरा होइन, त्यसले यहाँनिर छ। र अब जस्तो सिन्धु जल सन्धिको कुरा पनि कहाँनिर भन्दा यो पार्टमा जोडिएको छ। त्यसले यदि सिन्धु जल सन्धिमा भारतले बेइमानी गर्ने कुरा गर्यो भने युद्ध हुन पनि सक्छ हैन, त्यो युद्ध हुन पनि सक्छ। त्यसले त्यति सजिलो भारतलाई अब छैन, किनभने अब पश्चिमाहरूको प्राथमिकता पनि पाकिस्तानै रह्यो। मध्यपूर्वको इस्लामिक सुन्नी इस्लामिक विश्वलाई लिएर त्यसको मध्यस्थताको कोणबाट पाकिस्तानै रह्यो। चीनको लागि पनि प्राथमिकताको पाकिस्तान रह्यो भने भारत कहाँ रह्यो त, होइन? भनेपछि अब उसले इजरायललाई फादरल्यान्ड भनेर आएको छ मोदी, होइन? भनेपछि रुस र इरानको सम्बन्ध त त्यही किसिमको हुन्छ नि, शीतयुद्धकालमा इन्दिराकालीन सम्बन्ध जस्तो त रहेन नि त है। जस्तो सन् 2016 मा भारतको गोवामा भएको ब्रिक्स समिटमा भारतले त्यति बेलै बिमस्टेकका नेताहरूलाई सार्क सङ्गठनको विपक्षमा उभिन उसले लबिङ गरेको थियो। यो कुरा त्यति बेलै बाहिर आएको थियो। यो भूराजनीति समकालीन आयाम भन्नेमा भानु भण्डारीले पनि यो उल्लेख गर्नुभएको थियो। यो कुरा तथ्यगत कुरा नै हो। उसले चाहिँ त्यो गर्यो र त्यसकारण सार्कबाट अलग भएर अब बिमस्टेकको माध्यमबाट उसले दक्षिण एसियामा यो चीन काउन्टर र पाकिस्तान काउन्टर नीति उसले अगाडि बढाउन चाहन्छ। अनि यसै अन्तर्गतको यो सिन्धु जल सन्धिमा उसले न्यु खोज्नु पनि यसै अन्तर्गत हो। अनि तर यो भारतको निमित्त यो त्यति सजिलो चाहिँ छैन, किनभने यो अहिले हिजोको पाकिस्तान होइन। र अब जस्तो यहाँका नेपालमा एक थरी गुप्तचरहरू छन्, सिआइडीहरू छन्, र यहाँका पत्रकार भनेका त निकृष्ट त्रिबल जासुसहरू छन्, उनीहरूले ल्याउँछन् नि एक खालका पात्रहरू। जस्तो सार्कमा के भन्दा अब इस्लामिक राष्ट्रहरू रहेको हुनाले यो नयाँ किसिमको भन्छ। त्यसो भए बङ्गलादेश किन राखेको बिमस्टेकमा? तर अब त बङ्गलादेश पनि रह्यो। अब बङ्गलादेश त के भन्दा अब भारत हिजो हसिना हुँदा पो तपाईँको जुन जस्तो बङ्गलादेशलाई बिमस्टेकमा उसले किन राख्यो भने बङ्गलादेशलाई पनि उसले लुकिस्ट पोलिसी अन्तर्गत प्रयोग गर्न खोज्यो होइन। त्यसले जस्तो बङ्गलादेशको अहिलेको सत्तासँग त जस्तो यहाँ वेस्टर्नसँग चिन किन तपाईँको चाहिँ ऊ भएर गयो भने भारत वेस्टर्नसँगै लुकिस्ट पोलिसी अन्तर्गत छ। नेपालमा पनि जाने त्यही नै हो क्या पोजिसन है। अब अहिले बङ्गलादेश भारतको हातमा रहेन। अब पोजिसन के भयो भन्दा जस्तो यो तपाईँको अहिलेको उसले पोजिसन के गरायो भन्दा भारत बाहेकको सार्क निर्माण हुने आधार यसले बलियो बनायो। श्रीलङ्का पनि रहेन भारतको के भन्दा पपेटको रूपमा, मालदिप्स पनि रहेन, नेपाल पनि रहेन होइन। अब पाकिस्तान त छँदै थिएन, बङ्गलादेश पनि रहेन। जस्तो बङ्गलादेश त भारतको पपेटको रूपमा थियो नि त होइन, बङ्गलादेश भारतको पपेटको रूपमा थियो। अब जस्तो मालदिप्सलाई पनि उसले त्यो किसिमको पपेटको रूप त्यो किसिमले भारतले चाहिँ आफ्नो पपेटभित्र राखेको थियो। जस्तो नेपालमा पनि यी दलालहरू त जम्मै इन्डियन दलालहरू थिए, पपेट जस्तै थिए योभन्दा अगाडि होइन। यी चाहे लेफ्ट ब्यानर होस् चाहे राइटिस्ट ब्यानर होस् होइन। अब यसबाट अलग गयो होइन। त्यसकारण भारतको लागि सिन्धु जल सन्धिमा पाकिस्तानसँग टकराव लिनु सजिलो छैन, किनभने अब भारतको हातबाट श्रीलङ्का, मालदिप्स र बङ्गलादेश तिनटै फुत्के होइन। त्यसले गर्दा सशक्त भारत बाहेकको सार्क बन्ने सम्भावना बलियो भएर गयो यहाँनिर है। अब यो तपाईँको के छ भने हैन, अब यसकारण जो बिमस्टेक ओ भारत जो सार्कबाट पन्छिएर उसले बिमस्टेक मार्फत आफ्नो विस्तारवादी या प्रभुत्ववादी नीति उसले स्थापित गर्न चाहन्थ्यो, यसलाई धक्का यो पछिल्लो बङ्गलादेशको सत्ता पलट र बिएनपीको उदय र नेपालको सत्ता पलटले भारतले धक्का दियो हैन। यसलाई भारतले धक्का दियो र भारत बाहेकको सार्क निर्माणमा यसले चाहिँ के भन्दा उ गर्यो। त्यसकारण पनि अब तपाईँको सिन्धु जल सन्धिमा पाकिस्तानसँग टकराव लिनु भारतको लागि त्यति सजिलो छैन क्षेत्रीय राजनीतिको दृष्टिकोणले पनि हैन। अब ग्लोबल पोलिटिक्समा त भारत रहँदै रहेन, एउटा जनसङ्ख्याको ठुलो मुलुक भएको हुनाले जस्तो के भन्दा असमको साउले त जस्तो भए पनि धेरै सामान किनिदिनलाई हेरिरहन्छ होइन। अब जनसङ्ख्याको धेरै ठुलो मुलुक भएको हुनाले त्यो वैश्विक दृष्टिकोणबाट रह्यो, अन्य शक्तिको रूपमा भारत चाहिँ के भन्दा रहेन, भारतभन्दा पाकिस्तानै अगाडि रह्यो। अब 1900 जस्तो सार्कको स्थापना 1925मा भयो, त्यसको 11 वर्षपछि बिमस्टेकको स्थापना भयो हैन। 1985 यता सार्क सङ्गठनका 30वटा शिखर सम्मेलन हुनुपर्नेमा भारत र पाकिस्तानको अन्तर्द्वन्द्वका कारण यो सम्मेलनहरू बीचबीचमा स्थगित भएर 2020 भन्दा अगाडिसम्म जम्मा 19वटा मात्रै सार्क शिखर सम्मेलन भएका छन्। अब पाकिस्तान छँदै थियो, पछिल्लो चीनलाई पर्यवेक्षकको रूपमा सार्कमा जो नेपालले प्रस्ताव गर्यो त्यति बेला राजा ज्ञानेन्द्र हुनुहुन्थ्यो। अब यहाँको चिनिया दूतावासले पाल्ने पत्रकार भनेको सबै राजतन्त्र विरोधी होइन, नेपालको चिनिया दूतावासले पाल्ने होइन। मैले अस्ति एउटा भने एउटा त्यो 600 समथिङ पत्रकारलाई चीनमा पठाएको छ, ती जासुसी बनेर आउने हुन्। उसले के लेख्यो भन्दा पुटिनलाई हिटलरसँग तुलना गरेर लेख्यो। चिनिया दूतावासले पाल्ने पत्रकार उसैको सिफारिसमा 600 भन्दा बढी चाहिँ चीनमा पठाएको छ। यो रसियन साथीहरूले बुझ्नुहोस् है, नेपालमा चिनिया कहाँ छ भन्ने कुरा एकदम राम्रो गरी बुझ्न जरुरी छ क्या होइन। यो म किन भन्दा नेपालको सन्दर्भमा चिनियाहरू कहाँ छन् भन्ने कुरा निकै राम्रो गरी बुझ्न जरुरी छ। अब जस्तो एकातर्फ पाकिस्तान छँदै थियो सार्कमा, जब चीन पर्यवेक्षकको रूपमा आयो, अफगानिस्तान पनि आयो त्यसपछि होइन। अफगानिस्तान पनि आइसकेपछि अब भारतले आफ्नो प्रभुत्व कायम गर्न नसक्ने देखेर उसले सार्कलाई निष्क्रिय बनाएर बिमस्टेकको माध्यमबाट ऊ प्रभुत्व जमाउन चाहेको थियो। तर अब यति बेला बङ्गलादेशमा भारत अनुकूल शेख हसिना वाजिदको सत्ता विस्थापित भएको हुनाले बिमस्टेक मार्फत खेल्ने भारतीय योजनामा पनि धक्का लागेको छ हैन। भारत यहाँनिर पनि असफल भएको हुनाले जो यो सिन्धु जल सन्धिको विषयमा पाकिस्तानसँग भारतले टकराव लिनु भारतको निमित्त आफैमा घातक तपाईँको परिणाम आउन सक्छ। जस्तो तपाईँको के भन्दा काश्मीरको पहलगाम घटनाको विषयमा पनि आखिर अन्तर्राष्ट्रिय आयोग बनाऊ त भनेकै थियो त पाकिस्तानले, त्यसलाई चीनले पनि समर्थन गरेको थियो हैन। एउटा अन्तर्राष्ट्रिय आयोग बनाऊ, हामी पनि आतङ्कवादबाट पीडित छौँ भन्दा त्यो त के भन्दा अमेरिकाले उकास्यो अनि युद्धमा गयो हैन। अब मध्यपूर्वबाट पराजित भएको अमेरिकाले फेरि अर्को युद्धको एउटा ट्रायल चाहिँ गर्न सक्छ हैन, त्यो सम्भावना पनि किन भन्दाखेरि छ हैन। अब त्यो किन गर्न सक्छ भन्दा जस्तो ब्रिक्समा छ भारत हैन, त्यो पनि अमेरिकनको लागि वैश्विक रूपमा काउन्टर छ। फेरि भारतको दोहोरो रणनीति छ। त्यस बिचमा भारत र पाकिस्तान यो टकराव गराउन सके त्यसबाट अलग्याउन सकिन्छ कि भन्ने अमेरिकनहरूको यो कोण पनि हुन सक्छ। किनभने त्यो अवस्थामा त चीन त पाकिस्तानसँग उभिन्छ हैन। अमेरिकाले भारतलाई बोक्ने बित्तिकै रुस र इरान त भारतको पक्षमा त उभिँदैन हैन, त्यो त्यहाँ तटस्थताको रूपमा पनि रहँदैन। भनेपछि त्यो अवस्थामा भारत अब भोलि टुक्रिन्छ, छिन्नभिन्न हुन्छ त हुन्छ, भारत हुन्छ, उसलाई के टाउको दुखाइ भयो त्यसको लागि है। त्यो कोणबाट पनि भारतलाई प्रयोग गर्न सक्ने ऊ हुन सक्छ होइन। त्यसले गर्दा किनभने यो त इन्डियन भनेको त बेकुफ न हो, यो त हजार वर्ष त अझै मान्छे हुन लाग्छ हेर्नुहोस् होइन। यो त के भन्दा यिनीहरूको धेरै लामो चाहिँ तपाईँको चाहिँ ऊ हुँदैन। त्यसले भारत सार्कलाई निष्क्रिय अवस्थामा पुर्याउन चाहन्छ जो उसले यो गर्यो। त्यसकारण यसमा एक्टिभ भारत बाहेकको सार्कलाई एक्टिभ गराउने कुरामा चीन र पाकिस्तानको अहिलेको यो प्रयत्न। अब एकातर्फ भारत बाहेकका सार्क मुलुकहरू के भन्दा बीआरआईमा जोडिएका भए। अब जस्तो बिमस्टेक के हो भन्दा बीआरआईको काउन्टरमा प्रयोग गर्न खोजेको र अब सहज पनि किन भयो भन्दा जस्तो बङ्गलादेशमा भारत प्रस्थ सरकार विस्थापित भयो, मालदिप्समा पनि भारत प्रस्थ सरकार छैन हैन। गर्दाखेरि अब बलियो आधार चाहिँ यसले पनि तयार गर्यो र हैन। अब भारतको के छ भन्दा सार्कमा नेपाल र पाकिस्तानको कारण चिनिया प्रभाव बढेको र सार्क धरापमा परेको भन्ने इन्डियनहरूको चाहिँ यो निष्कर्ष छ। जो भारतको एकल नेतृत्वको सङ्गठन मार्फत दक्षिण एसियामा आफ्नो एकाधिकार प्रभाव कायम राख्ने उसको योजना असफल भयो। अब उसको सार्कको विकल्पमा ऊ जो बिमस्टेकको माध्यमबाट उसले ऊ जान खोजेको थियो, अब त्यो के भयो भन्दा बङ्गलादेशको सत्ता पलटले अब बिमस्टेकलाई उसले जुन चीन काउन्टर एक्ट इस्ट पोलिसीको माध्यमबाट उसले लैजान खोजेको थियो भारतले, त्यसलाई चाहिँ किन भन्दा धक्का लाग्यो। अनि किन बङ्गलादेश चीनसँग उसले अब भारतभन्दा चीनसँग उसले आफ्नो चाहिँ के भन्दा सम्बन्ध उसले चाहिँ विस्तार गरेको छ। अहिले पछिल्ला भएका सम्झौताहरूबाट पनि त्यो कुरा देखिन्छ। त्यसले गर्दा पनि अब यसबाट अलग भन्दा पनि हुन्छ। त्यसैले दक्षिण एसियामा भारत र पश्चिमाहरूको यो पेचिलो भूराजनीतिक खेलले गर्दा हैन यो भू अर्थनीति पनि त्यही किसिमले परिवर्तन हुँदै गएको छ। अहिलेको सिन्धु जल सन्धिको त्यो पछिल्लो टकराव देखिन खोजेको छ, त्यो यही अर्थ राजनीतिसँग पनि जोडिएको छ। त्यसले गर्दा जस्तो इन्डियनहरू त अब कस्तो उसमा पुग्यो भने यो आरएसएसका पहेँलो कात्रोधारीहरूले अहिले राम्रो गरी बुझ्दा हुन्छ। मैले तिनीहरूलाई पहेँलो कात्रोधारी किनभने यति निकृष्ट तपाईँको चाहिँ यो समूह छ यो आरएसएसको होइन, यो जस्तो यति खराब संरचना छ, यो यस्तो खराब स्कुलिङ छ यिनीहरूको होइन, र यो एकीकरण विरोधी पनि हो, नेपाल एकीकरण विरोधी पनि हो। त्यो धार्मिक मुकुट मात्र ओढेर चाहिँ हुँदैन र यो नेपालको राष्ट्रियताका निमित्त खतरा पनि हो होइन, किनभने उसको अखण्ड भारत जो एजेन्डा छ त्यो स्वाभाविक रूपमा दक्षिण एसियाका राष्ट्रहरूका निमित्त त्यो एजेन्डा राष्ट्रियताको दृष्टिकोणले खतरा छ। त्यसकारण हामीले धार्मिक कोणबाट मात्रै हेरेर हुँदैन होइन। अब त्यसकारण जस्तो बङ्गलादेशमा सत्ता पलट भयो त्यसलाई यस अर्थमा इन्डियन प्रभुत्वको अन्त्यको अर्थमा हामीले पोजिटिभ रूपमा लिनुपर्छ। अनि त्यसले यहाँ हामीले पश्चिममा मात्र देखेका छौँ, पश्चिममा मात्र देखेर हुँदैन, भारत पनि पश्चिमासँग छ नि होइन। त्यसले अब यो जस्तो पोलिसीमा अब जस्तो किनभने जस्तो नेपालमा राजा मार्यो, लुकिस्ट पोलिसी अन्तर्गत इन्डियन राजा मार्नमा सामेल भयो। परिणाम के पायो त इन्डियाको हेर्नुहोस्। जस्तो आखिर पूर्वी पाकिस्तान विभाजन गर्यो बङ्गलादेशको परिणाम के भयो? अब त भारतको प्रतिस्पर्धी त बङ्गलादेश हो, पाकिस्तान होइन नि। पाकिस्तान त माथि गयो आणविक शक्ति राष्ट्रको दृष्टिकोणले, होइन? कहाँ गयो? जस्तो इन्डियाको सीमापार आतङ्कवाद नीतिले चाहिँ के भन्दा चाहिँ कहाँ पुर्याएको छ, होइन? आखिर पूर्वी पाकिस्तान टुक्र्याउनु पनि भूमिका त इन्डियाकै हो। जस्तो नेपालमा उसले आतङ्कवाद चलायो, शीतयुद्धकालमा पनि चलायो, पछिल्लो तपाईँको माओवादी आतङ्कवाद पनि चलायो, राजा मार्ने कुरामा पनि फाल्ने दुइटै कुरामा उसले भूमिका निभायो भने परिणाम ऊ कहाँ गयो? जस्तो श्रीलङ्कामा ऊ कहाँ गयो, मालदिप्समा ऊ कहाँ गयो भनेपछि ऊ दक्षिण एसियाबाट एक्लिसकेको अवस्था छ। त्यसले अब भारतीय प्रभुत्व दक्षिण एसियाबाट किनारा लागेको छ। त्यही एउटा भुटानमा मात्रै छ, भुटानभन्दा बाहिर उसको प्रभुत्व छिमेकमा त आफ्नो खालको सम्बन्ध हुन्छ। तर जो उसका कठपुतली शासकहरू भारतले छिमेकमा तयार गरेर लुकिस्ट पोलिसीलाई कार्यान्वयन गर्छु भन्यो भने अब त्यसको निम्ति त कठपुतली शासक चाहियो। जस्तो नेपालमा उसको कठपुतली दलाल चाहियो, किनभने राजा हुँदा त त्यो दलाली हुने भएन, कठपुतली हुने भएन। जस्तो उसले बङ्गलादेशमा त्यस्तै आफ्नो कठपुतली उसले चाहिँ निर्माण गरेको थियो शेख हसिना वाजेदलाई, श्रीलङ्कामा उसले त्यस्तै प्रयत्न गर्यो, मालदिप्समा उसले त्यस्तै प्रयत्न गर्यो। यो सबै उनका कठपुतली, इन्डियन कठपुतली शासकहरू विस्थापित भए। तर पछिल्लो विस्थापित हुनेमा नेपाल रह्यो, होइन? त्यसले स्वयं दक्षिण एसियाबाट एक्लिँदै गएको अवस्थामा र उसले बिमस्टेकलाई हतियार बनाउन खोजेको अवस्थामा अब बङ्गलादेश बाहिर भयो, होइन? अब किन नेपाल पनि अलग गर्यो, अनि नेपाल पनि अब उसको उसमा त रहेन नि त। भनिसकेपछि अब इन्डियनहरूको काउन्टर बिमस्टेक जो ल्याएको थियो उसले बिआरआईको काउन्टरमा, त्यो आफैमा अब निस्तेज हुन गइसकेको अवस्थामा, किन बङ्गलादेशको सत्ता पलटले पनि निस्तेज गर्यो, मालदिप्स, श्रीलङ्का, नेपालको सत्ता पलटले पनि करिब करिब बिमस्टेकको औचित्य इन्डियाले जुन कोणबाट बिमस्टेकलाई प्रयोग गर्न खोजेको थियो, मैले त्यो कोणबाट भनेको होइन, इन्डियनहरूले जुन किसिमले उनीहरूले सार्कको विकल्पमा बिमस्टेकलाई लैजान खोजेका थिए त्यसको के भन्दा चाहिँ अन्त्य भयो, होइन। त्यसले क्षेत्रीय राजनीतिमा तपाईँको के छ भन्दा एक्लिँदै गइरहेको भारतले अब पाकिस्तानसँग सिन्धु जल सन्धिमा न्यु खोजेर पार लाग्ने अवस्था चाहिँ छैन, होइन। त्यसले दक्षिण एसियाको ग्लोबल पोलिटिक्स चाहिँ क्षेत्रीय राजनीति पनि यहाँ पुगेको छ। अब यहाँका तपाईँको चाहिँ के भन्दा एक थरी दलालहरू अब तपाईँको चाहिँ के भन्दा दिल्लीले यो गर्छ र ऊ गर्छ भनेर चाहिँ हेरिरहेको छन्। अब ऊ कहाँ पुगेको छ भन्ने कुरा उसले आफ्नै धोती सम्हाल्न सक्ने अवस्थामा छैन। सम्भवतः यो सबै कुरा हेरेको भएर पनि भारतीय सेनाले बीजेपीको विकल्प खोजिरहेको छ, होइन। बीजेपीको विकल्प स्वयं सेनाले खोजिरहेको छ। जस्तो नेपालमा तपाईँको काङ्ग्रेस एमाले पूर्व माओवादीको विकल्प खोज्यो नि यहाँको सेनाले, किन राजा त यही सेनाले फाल्यो पहिला, अब फाल्नेले फाल्यो, पछिल्लो नेतृत्व त भएन। अब राजा फाल्नेमा तिनवटा सेनापतिको महत्त्वपूर्ण भूमिका हो, यो प्रज्वल शमशेर, प्यारजङ थापा र रुक्माङ्गद कटुवाल, होइन। नेपालको इतिहासमा यी तिनवटा भनेको मिर्जाफरै हुन्, होइन। यो सेना सम्बन्धी अब इतिहास लेखिनुपर्छ, यस प्रकारका मिर्जाफरहरूको, यस प्रकारका गद्दारहरूको इतिहास अब लेखिन जरुरी छ। किनभने यहाँ दुई किसिमले अब किन पहिला इतिहास लेखिँदा अब राष्ट्र संस्थालाई केन्द्र बनाएर विरोध या समर्थन त्यो किसिमले लेखियो। यहाँ यो सेनाको इतिहास लेखनतर्फ चाहिँ के भन्दा त्यहाँभित्रको बदमासी गद्दारीतर्फ गएनन्। तर अब त्यो पनि लेख्नु चाहिँ जरुरी छ नेपालमा, होइन। किन भन्दा भोलिको पुस्ताको करेक्सनको लागि पनि त्यो जरुरी छ। अनि त्यो किन समयले ल्याउने कुरा होइन, समयको आवश्यकता हो यो, होइन। त्यसले जो यो तपाईँले भनेको यो सिन्धु जल सन्धिको कुरा आयो, यसमा भारतले न्यु खोज्नु भनेको यो अर्को उसको के भन्दा दुर्दशा लाग्नु हो, होइन। अब जस्तो अब उसले देखेकै होला लिपुलेख नजिक पनि चीनले चाहिँ सैनिक बेस चाहिँ उसले चाहिँ बनायो, किनभने उसको ग्रेटर चाइना त छँदैछ, ताइवानदेखि अरुणाचलसम्म, अक्साई चीनदेखि लद्दाखसम्मको।
होइन, त्यो पेन्टागनले सार्वजनिक गरेको रिपोर्टै छैन त्यो, होइन, त्यो अहिले गरेर सार्वजनिक गरेको रिपोर्ट पनि होइन र फेरि त्यसले प्रमाणित पनि गरेको छ। जस्तो उसको ताइवान एकीकरण गर्ने कुरा त छँदैछ, उसले जस्तो जाङ्गान भनेर उसले अरुणाचललाई पनि आफ्नो नक्साभित्र राखेको छ, होइन, उसले लद्दाखलाई पनि आफ्नो नक्साभित्र राखेको छ, अक्साई चीन पनि उसले आफ्नो नक्साभित्र राखेको छ, होइन, उसले म्याकमल लाइन हामीले चाहिँ स्वीकार्दैनौँ त भनिरहेको छ त। अब भनेपछि त्यो विवाद त छँदैछ। त्यो तपाईँको झन् के भन्दा पेन्टागनले सार्वजनिक गरेको रिपोर्टलाई त त्यसले पनि त पुष्टि गर्छ नि त, पछिल्लो उसले पनि त पुष्टि गर्छ। अब यो सिचुएसन रहेको अवस्थामा फेरि अब सिन्धु जल सन्धिको विषयमा भारत र जो चेतावनी पाकिस्तानले दिएको छ, सम्भवतः मलाई लाग्छ अब उनीहरूको त आत्मबल बढ्यो, गएको युद्धबाट पनि उनीहरूको आत्मबल चाहिँ बढ्यो है। र अब भारत बाहेकको सार्कको अभ्यास पनि के भन्दा बढेको अवस्था, अभ्यास पनि अगाडि बढाएका छन् चीन र पाकिस्तानले। अब चीनको सकेसम्म उसको वैश्विक इन्ट्रेस्टको कुरा भएको हुनाले उसले भारत सँगसँगै जाओस् भन्ने चाहेकोले यदि भारत चाहेन भने त्यो अगाडि बढ्न पनि सक्छ। र अब बिमस्टेकमा पनि के भन्दा बङ्गलादेशको सत्ता भारत पपेटबाट अलग रहेको हुनाले बिमस्टेक पनि अब भारतको अनुकूल चाहिँ रहेन। त्यसले भनेपछि सिन्धु जल सन्धिमा यो अवस्थामा भारत कहाँनिर कुन धरातलमा उभिएर उसले चाहिँ टकराव लिन सक्छ, त्यसकारण उसको कुनै पनि आधार छैन। त्यसले हामीले क्षेत्रीय राजनीतिलाई हेर्दा यो कोणबाट पनि हेर्नु जरुरी छ। धन्यवाद।